आज तपाईहरुलाई हामीले डेरिभेटिभ बारे चाहिँ क्लास लिन गइरहेका छौँ। डेरिभेटिभ 11 को साइन्समा पनि पढ्नुपर्ने र यो फोकस 11 को साइन्सलाई भए तापनि यसको अल्जेब्रिक पार्ट गरिसक्दा 12 को बिजनेस म्याथलाई पनि सफिसियन्टै हुने गरी बनाइएको कारणले गर्दाखेरि 11 को साइन्सले एज अ कोर्स कन्टेन्टको र 12 कोले चाहिँ सबै जति पढ्नुपर्ने थियो त्यति सबै कोर्स पनि यसमा कभर हुने कारणले 11 को साइन्स र 12 का म्यानेजमेन्टका र बिजनेस म्याथका स्टुडेन्टहरूले 100% लाभ लिन सक्नुहुनेछ भन्ने विश्वासका साथ यो बहुत इम्पोर्टेन्ट युनिट, मार्क्सको हिसाबले कभरेजको हिसाबले पनि बडो इम्पोर्टेन्ट युनिट भएको कारणले म यो युनिट सुरु गर्दैछु। यो युनिटमा हामी सुरुमा डेरिभेटिभ भनेको के हो? डेरिभेटिभ भनेको चाहिँ मानौँ लेट the function F छ, एउटा फंक्सन एफ चाहिँ ओपन इन्टरभलमा डिफाइन गरिएको छ। ओपन इन्टरभलमा डिफाइन गरिएको फंक्सनलाई को अवस्थामा then the derivative भनेको त or the differential coefficient of the function भनेको of f at a point x, x भन्ने पोइन्टमा डेरिभेटिभ भनेको चाहिँ यो भ्यालुबाट जे आउँछ त्यसलाई मान्ने गरिन्छ अथवा एफ ड्यास एक्सलाई यसलाई डेरिभेटिभले जनाइन्छ, which is equal to del x tends to 0 limit f of x plus del x minus fx by del x बाट जुन भ्यालु प्राप्त गर्छ त्यसलाई नि डेरिभेटिभ भनिने गरिन्छ। र तपाईहरुले यसको डेल एक्स टेन्स टु 0 को लिमिट के अरे भ्यालुहरू के हुन्छ भन्ने कुरा तपाईहरुले लिमिटमा हेर्नुभएको छ। र यो डेरिभेटिभ गर्ने मेथड्सहरूको नाम, डेरिभेटिभ गर्ने कसरी गर्ने त डेरिभेटिभ भन्दा यो मेथड्सहरू छ। पहिलो मेथडको नाम हो पावर रुल, दोस्रो मेथडको नाम हो चेन रुल, तेस्रो मेथडको नाम हो प्रोडक्ट रुल, चौथो मेथडको नाम हो कोसेन्ट रुल। भनेपछि डेरिभेटिभ गर्ने कतिवटा मेथड छ भन्ने कुरामा क्लियर हुनु पर्यो भने चारवटा मेथड छ, power rule, chain rule, product rule र कोसेन्ट रुल। अब पावर रुल कसरी प्रयोग हुन्छ तपाईहरुले हेर्नुहोला। पावर रुल भनेको y equal to x को पावर n को डेरिभेटिभ गर भनिएको छ। यसलाई तपाईहरुले मैले यता फर्मुला लेखेको छु भने फर्मुलाको व्यवहारिक प्रयोग म तत्काल तपाईहरुलाई यहाँ देखाइहाल्छु। y equal to x को पावर n छ भने यसको डेरिभेटिभ कति? डेरिभेटिभ निकाल्नु भनेको dy by dx को भ्यालु निकाल्नु पर्ने भयो। Dy by dx, d को d, y भनेको x को पावर n by dx, यस्तो गरियो भने यसको डेरिभेटिभ यो बेस र यो ठ्याक्क मिलेको छ, यो n अगाडि आउँछ, x को पावर n minus 1। अब तपाईहरुले फर्मुला थाहा पाइसक्नुपर्छ। मैले यहाँ इक्जाम्पल 1 गरौँ, y equal to x को पावर 5 छ भने फाइन्ड डेरिभेटिभ भनेर आयो, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो डेरिभेटिभ फाइन्ड गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जे दिएको हुन्छ त्यसलाई इक्वेसन फर्स्ट मानौँ। डेरिभेटिभ गर्ने भनेपछि differentiating first with respect to x गरौँ। त्यसो गर्ने बित्तिकै dy by dx हुने गर्छ। हाम्रो भ्यालु पनि यसकै निकाल्नु पर्ने हो। d को d, y भनेको x को पावर 5 बाई dx छ। तपाईहरुले हेर्नुहोला यो क्वेसनले पावर रुलको नेसेसरी कन्डिसन फुलफिल गर्यो कि गरेन। यहाँ हेर्नु होला, यहाँ x छ, यहाँ x छ, पावर छ, यहाँ x छ, यहाँ x छ, पावर छ, that is power rule. Power rule राख्दाखेरि यो र यो मिलेको छ, ठ्याक्क मिलेको छ, पावर रुल लागिहाल्यो। यी 5 अगाडि आउँछ, ऊ यहाँ भनेको छु मैले, पावर अगाडि आउँछ, माथि 1 सबट्र्याक्ट हुन्छ, पावर अगाडि आयो, माथि 1 सबट्र्याक्ट भयो, अथवा 5x to the power 4 यो नै एन्सर भयो। यसलाई फेरि यो एउटा इक्जाम्पल पछि अर्को एउटा नयाँ तपाईले इक्जाम्पल 2 हेर्न सक्नुहुनेछ। इक्जाम्पल 2 मा मानौँ y is equal to 1 by x भयो। यस्तो हुने बित्तिकै तपाईले यसलाई सिम्पल फर्ममा लेख्नु होला, which is equal to x को पावर माइनस 1 हो। यसलाई इक्वेसन 1 भन्नु होला। डेरिभेटिभ पावर रुलबाट गर्नुपर्ने स्थिति देखिएको छ। Differentiating first with respect to x, therefore dy by dx। यसो गर्ने बित्तिकै d x को पावर माइनस 1 बाई dx। हेर्नु होला तपाईहरुको यो स्पेस र यो स्पेस ठ्याक्क मिलेको छ। यो र यो नमिलेको भए तपाईहरुले यसमा विकल्प खोज्दै चेन रुलसम्म जान सकिन्छ कि भनेर हेर्नुपर्ने थियो। मिलेको छ, यो र यो जस्ताको तस्तै मिलेको छ, यो र यो जस्ताको तस्तै मिलेको छ। त्यसकारण यसले पावर रुल कभर गर्यो। पावर रुल भनेको माइनस 1 अगाडि आयो, x को पावर माइनस 1 आफै छ, माइनस 1 फर्मुलाको गर्दाखेरि माइनस x को पावर माइनस 2 भयो, that is minus 1 by यो तल लेख्न मिल्छ डिनोमिनेटरमा 1 बाई एक्स स्क्वायर, यो आन्सर भयो। तपाईहरुले पक्कै बुझ्नुभयो होला। पावर रुलको म तपाईहरुलाई तेस्रो गर्दैछु। इक्जाम्पल 3 तपाईहरुले हेर्नुहोला, y is equal to 2x plus 5, 2x square plus 5।
Suppose that is equation 1, differentiating first with respect to x, dy by dx गर्दैछौँ हामी, d को d 2x square plus 5 by dx। यसो गर्ने बित्तिकै तपाईहरुले हेर्नु पर्यो यो छुट्टिने अवस्था छ कि छैन, यसलाई सेपरेट गर्न मिल्छ कि मिल्दैन? मिल्छ। सेपरेट गर्यो भने कति भयो? D 2x square by dx plus d5 by dx गर्नु होला। यो नम्बरलाई मात्र अगाडि ल्याउन मिल्छ, dx square by dx plus d5 by dx। यो 2 को 2, यस यता हेर्नुहोस्, यो र यो ठ्याक्क मिलेको छ, मिलेपछि पावर रुल लाग्यो, अगाडि यो 2 अगाडि आयो, x को पावर 2 माइनस 1 प्लस नम्बरको डेरिभेटिभ 0, 2 2 जा 4, x को पावर 2 मा 1 घट्यो 1 plus 0 which is equal to 4x answer। तपाईहरुलाई एकचोटि म भन्दैछु, डेरिभेटिभ निकाल्नु भनेको स्लोप निकाल्नु हो र नम्बर सिङ्गल नम्बरमा आइपुग्दाखेरि स्लोपको फाइनल भ्यालु हो। फाइनल भ्यालु आएपछि कन्स्ट्यान्ट भ्यालु प्राप्त भइसकेको छ तपाईहरुलाई। कन्स्ट्यान्ट भ्यालु प्राप्त भएपछि स्लोप निकाल्न आवश्यक छैन। स्लोप निकाल्न आवश्यक नभएको कारणले त्यसको डेरिभेटिभ 0 लेख्यो। स्मरण रहोस्, 5 को ठाउँमा 6 7 4 8 9 100 1000 जेसुकै भए तापनि कन्स्ट्यान्ट सिङ्गल कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुने गर्छ। यसरी गर्दाखेरि तपाईहरुले पक्कै पनि पावर रुलका हिसाब बुझ्नु होला भन्ने विश्वासका साथ र तपाईहरुले यहाँ गर्नुपर्नेछ power rule, chain rule, product rule, quotient rule गर्नुपर्नेछ। योभन्दा बाहेकमा एउटा बाई डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल पनि गर्नुपर्नेछ। आज हामीले यो चारवटा रुल सबै गर्नेछौँ यो, र त्यसपछि हामी अर्को भिडियोमा फर्स्ट प्रिन्सिपल गर्नेछौँ। यति गर्दै गर्दा तपाईहरुले पावर रुलको सबै बुझ्नुहोला भन्ने विश्वासका साथ तपाईहरुलाई मैले चेन रुलबारे जानकारी गराउन चाहन्छु। तर पावर रुलको यति मात्र बेस बुझ्नुहोला, यो र यो मिल्यो, यो र यो मिल्यो, यो छुट्याएर मिल्यो, यस्तो अवस्थामा पावर रुल लाग्ने गर्छ, जुन अब म तपाईहरुलाई चेन रुलतर्फ ध्यान आकर्षण गराउँदैछु। तपाईहरुले पक्कै पावर रुलको बुझ्नुभयो होला। पावर रुल पछि तपाईहरुले चेन रुल यहाँ ध्यान दिएर हेर्नुहोला। चेन रुल किन डेभलप भयो भन्दाखेरि पावर रुलको केही टर्म्स एन्ड कन्डिसन पावर रुलबाट न्युमेरिकली सल्भ गर्न सम्भव भएन। जस्तै हेर्नुहोला, y equal to 2x plus 5 को पावर 11, यसलाई फर्मुला खोलेर गर्न पनि गाह्रै छ। मैले तपाईहरुलाई यस इक्वेसन फर्स्ट मान्ने, यसलाई differentiating first with respect to x लेख्नै पर्नेछ। डेरिभेटिभ गर भन्ने बित्तिकै dy by dx यो भयो, d को d 2x plus 5 को पावर 11 बाई 11 बाई dx। तपाईहरु हेर्न सक्नुहुनेछ यो क्वेसन कम्बाइन हो। अघिको जस्तो, अघि मैले गरेको क्वेसन जस्तो यसलाई सेपरेट गर्न मिल्ने अवस्था पनि छैन। सेपरेट गर्न नमिल्ने अवस्था भएपछि यसलाई हामीले के गर्छौँ भने यसको यही अवस्थामा यसलाई तल बेसमा मिलाउँछौँ, अथवा d 2x plus 5 को power 11 by d 2x plus 5 यसलाई यो अनुसार मिलायौँ, किनभने यो अनुसार मिलाएपछि हामीलाई पावर रुलमा लग्न सजिलो हुन्छ। यो टर्म हामीले त्यसै थप्यौँ d 2x plus 5 by dx। अघिको जस्तो सिधै 11 अगाडि 2x plus 5 को पावर 11 माइनस 1 यसमा गर्न मिलेन, किनभनेदेखि यसमा यो र यो मिलेको छैन, त्यसकारण यो चेन रुलमा कन्भर्ट भयो र यसलाई हामीले यहाँ थप्यौँ, यो थपेको कुरालाई यहाँ थप्यौँ र तपाईँहरूले हेर्नुहोला यो र यो ठ्याक्क मिलेको छ। यो मैले देखाउनको लागि मात्र प्रयोग गरेँ। यो र यो ठ्याक्क मिलेपछि पावर रुल लाग्ने गर्छ। पावर रुल लाग्नु भनेको के हो त? 11 अगाडि आउनु हो, 2x plus 5 यहाँ छ, यहाँ 11 छ, माइनस 1 सबट्र्याक्ट हुने हो। यसलाई छुट्याउन मिल्छ, d 2x by dx भयो, d 5 by dx भयो। 11 2x plus 5 को पावर यस 11 मा 1 घट्दा 10 भयो, यो गर्दाखेरि 2 डट dx by dx भयो, प्लस अघि मैले भनेको थिएँ नम्बरको 0 भयो, जतिसुकै नम्बर भए पनि। यो भनेको 11 2x plus 5 को पावर कति भयो त भन्दा 10, 2 into 1 plus 0 which is equal to 11 2x plus 5 को पावर 10 into 2, 11 2 जा 22, 2x plus 5 को पावर 10, यो नै यसको आन्सर भयो। यहाँ 1 बाई 4x plus 5 को 4x plus 5 को होल स्क्वायरको डेरिभेटिभ निकाल्नु भनेको छ। यो हुने बित्तिकै तपाईलाई सकेसम्म सिम्पल फर्ममा लेख्न मैले अनुरोध गरेँ। 4x plus 5 को पावर माइनस 2 लेख्न मिल्छ, यसलाई माथि लगेर यसलाई इक्वेसन फर्स्ट बनाऊ, differentiating first with respect to x। पक्कै पनि यो मैले क्वेसन गराउनुको उद्देश्य यसरी रासनल फर्ममा छ भने पनि तपाईँले माथि लगेर यसलाई सिस्टममा गर्न सक्नुहुनेछ भन्ने उद्देश्यले यस्तो गरिएको हो। Dy by dx गऱ्यौँ, d 4x plus 5 को पावर माइनस 2 बाई dx। यो क्वेसन पावर रुलको क्वेसन होइन, किनभने यो र यो मिलेको पनि छैन, यो टर्म छुट्याउन सकिने अवस्था पनि छैन। त्यसकारण तपाईँलाई मैले अघि भने d 4x plus 5 को पावर माइनस 2 मैले यो मिलाउनु भनेको छु। यो भनेको d 4x plus 5 Into d 4x plus 5 by dx गर्नुपर्ने अवस्था आयो। यो गर्ने बित्तिकै माइनस 2 अगाडि आउँछ। माइनस 2 अगाडि आउने बित्तिकै 4x plus 5 को पावर माइनस 2, फर्मुलाको माइनस 1 तपाईँलाई थाहा छ। यसलाई सेपरेट गर्न मिल्ने भयो। चेन रुल किन लाउनु परेन भन्दा यसको पावर भएको भए चेन रुल लाउनु पर्थ्यो, यो त सेपरेट हुने अवस्थामा छ भनेपछि यसलाई 4 dx by dx गर्न पाइन्छ र यसलाई d5 by dx गर्न पाइन्छ। यो गर्ने बित्तिकै माइनस 2 4x plus 5 को power minus 3 4 into dx by dx भनेको 1 नम्बरको 0। यो गर्दाखेरि माइनस 2 4x plus 5 को पावर माइनस 3 इन्टु 4 इन्टु 4 4मा 0 जोड्दाखेरि 4 नै भयो, which is equal to minus 8 4x plus 5 को पावर माइनस 3 आन्सर। यसलाई तल तपाईँहरूले लान पनि सक्नुहुन्छ, नलगे पनि हुन्छ र तपाईँहरूले पक्कै पनि चेन रुलसँग सम्बन्धित क्वेसनहरू बुझ्नु होला भन्ने विश्वास लिएको छु र तपाईँहरूलाई मैले तेस्रो अथवा प्रोडक्ट रुलको चाहिँ ज्ञान दिन चाहन्छु। तपाईँहरूले तेस्रो रुल यानि कि प्रोडक्ट रुलको हामी गर्दैछौँ। प्रोडक्ट रुल भनेको यदि दुईवटा कुनै फङ्सन दुईवटा प्रोडक्टको रूपमा रहेका छन् भने त्यसलाई प्रोडक्ट रुल लाउनुपर्छ। प्रोडक्ट रुल एउटा you first फङ्सनलाई you भनौँ, सेकेन्डलाई भी भनौँ भने यसको डिवाई बाई डिएक्स निकाल्नु भनेको डियुभी बाई डिएक्स निकाल्नु हो। त्यस गर्दा first derivative of second, second derivative of first गरे पछाडि हुन्छ। अथवा यसलाई तपाईँले u dv by dx plus v du by dx यसको फर्मुला हुने गर्छ र यसको प्र्याक्टिकल प्रयोगबाट तपाईँले बुझ्नुहुनेछ। यो क्वेसनमा हेर्नुहोला, तपाईँले पक्कै पनि बुझ्नुभयो होला, प्रोडक्ट रुलमै छ, इन्टुमा छ। यसलाई 1 भनौँ, यसलाई मल्टिप्लाई गरेर पावर रुलमाबाट पनि सल्भ गर्न त सकिने थियो, तर के सधैँभरि त मल्टिप्लाई गर्न सकिने क्वेसन पनि हुँदैनन्। त्यसकारण मल्टिप्लाई गर्न नसकिने हुँदाखेरि पनि, मल्टिप्लाई गरेर पावर रुल लाउन नमिल्दाखेरि पनि प्रोडक्ट रुल लाउने कोही देखाउँछु म, मिल्दाखेरि पनि देखाउँछु। भन्न मतलब मानौँ यो 1 भयो, यसको डिवाई बाई डिएक्स गर्नु पर्यो। डिवाई बाई डिएक्स यहाँ differentiating first with respect to x त यो सधैँभरि स्लोगनै भयो डेरिभेटिभको, x square x plus 3 by dx भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो you into भीको फर्ममा भयो, you into भीको फर्ममा भयो। You into भीमा हुने बित्तिकै पहिला यु लेख्ने, डेरिभेटिभ अफ भी लेख्ने, प्लस भी लेख्ने, डेरिभेटिभ अफ you लेख्ने, अथवा first into derivative of second, first into derivative of second plus second into derivative of first. यति कुरा बुझ्नु होला, first into derivative of second plus second into derivative of first, first into derivative of second plus second into derivative of first. फेरि पनि बुझौँ, यो प्रोडक्ट रुलमा छ first into derivative of derivative of second plus second, second भनेको यो इन्टु डेरिभेटिभ अफ फर्स्ट यसरी। र तपाईँहरूले यसो गर्ने बित्तिकै यो एक्स स्क्वायर भयो। अब त अघिको रुल लाग्छ कि पावर रुल कि चेन रुल, यो छुट्टिने अवस्थामा छ। Dx by dx d3 by dx यसरी भयो, प्लस एक्स प्लस 3 इन्टु यो र यो मिलेको छ, मिलेपछि पावर रुल लाग्छ, 2 अगाडि 2 को power minus 1, x square dx by dx is 1, d3 by dx is 0 plus x plus 3, यो भनेको इन्टु 2, एक्सको पावर 2मा 1 घट्यो 1 लेख्नु परेन, यो 1मा 0 जोड्दा 1, 1 र एक्स स्क्वायर मल्टिप्लाई गर्दा x square plus this is x plus 3 into 2x which is equal to x square plus 2x र एक्स मल्टिप्लाई गर्दा 2x square plus 3 2 3 2 जा 2x square plus 3 2 जा 6x, 2x square x square गर्दा 3x square plus 6x, यति नै आन्सर भयो। तपाईँहरूले यसमा कमन लिए पनि हुन्छ, नलिए पनि हुन्छ। र मैले यो एउटा गरिदिने बित्तिकै तपाईँलाई मैले प्रोडक्ट रुल सम्बन्धी अर्को क्वेसन गरिदिन चाहन्छु। अब तपाईँहरूले अहिले प्रोडक्ट रुलको क्वेसनहरू यो प्रोडक्टमै छ, पक्कै बुझ्नुभयो होला। यो क्वेसन पावर रुलको होइन, चेन रुलको होइन, क्वेसनै प्रोडक्टमा छ त प्रोडक्टकै फर्मेसन भइगयो। This is equation first, differentiating first with respect to x, यो डेरिभेटिभको स्लोगनै जस्तो जहाँ पनि छुटाउनु भएन। Dy by dx equal to d x plus 3 को होल स्क्वायर इन्टु एक्सको पावर 5 बाई डिएक्स गर्नुपर्ने स्थिति आयो। र अब तपाईँले हेर्न सक्नुहुन्छ यो प्रोडक्टको फर्ममा छ। प्रोडक्टमा हुँदाखेरि मैले भनेको थिएँ first derivative of second, second derivative of first, First derivative of second plus second derivative of first. यो अनुसार first into derivative of second, derivative of second plus second into derivative of first, यो फर्मुला भयो। अब तपाईहरुको काम भनेको कि पावर रुल लाग्छ कि चेन रुल लाग्छ हेर्ने। यहाँ त डी छैन, डेरिभेटिभ गर्नै परेन, जहाँ डी छ त्यहाँ मात्र गर्ने हो। यो र यो मिलेको छ, मिलेको छ, त्यसकारण यो पावर रुल लाग्यो। 5 अगाडि आयो, x को पावर 5 माइनस 1 यसको फर्मुलै हो, तपाईहरुले अघि नै पनि प्र्याक्टिस गर्नुभयो। प्लस x को पावर 5 छ, यो र यो हेर्नुहोस् त मिलेको छैन, मिलेको छैन। नमिलेपछि के गर्न मिल्यो त भन्दाखेरि चेन रुल लाउन पनि मिल्यो। x plus 3 को whole square by dx plus 3 into d यो थपेको कारणले into dx plus 3 by dx। यसलाई चाहिँ तपाईले a plus b को होल स्क्वायर लाएर पनि पावर रुलको फर्ममा गर्न सक्ने अवस्था थियो। र यो भनेको 5 अगाडि आयो, 5 अगाडि आयो, यो x को पावर 4 भयो, यो घटाउँदाखेरि इन्टु x plus 3 को यो होल स्क्वायर भयो, प्लस यो भनेको x को पावर 5 भयो। यो र यो मिलाइसक्यौँ हामीले, अगाडि 2 आयो, x plus 3 को पावर 2 माइनस 1 भयो, इन्टु यो छुट्टिने अवस्थामा छ dx by dx भयो, फेरि छुट्टिने अवस्थामा छ d3 by dx भयो। यो गर्ने बित्तिकै 5 इन्टु x को पावर 4 इन्टु x plus 3 को पावर x को होल स्क्वायर प्लस x को पावर 5 इन्टु 2 यो x plus 3 को पावर 2 मा 1 घटो 1 त्यो परेन, dx by dx 1 d3 by dx 0 which is equal to 5 into x को पावर 4 x plus 3 को पावर 2 प्लस 2 र x को पावर 5 2x को पावर 5 इन्टु x plus 3 यति नै आन्सर भयो। तपाईहरुले यसमा गर्न सक्ने भनेको यो र यो टर्म कमन लिन सक्नुहुन्छ, कमन नलिए पनि हुन्छ, लिए पनि हुन्छ, किनभनेदेखि हाम्रो उद्देश्य डेरिभेटिभ फाइन्ड गर्नुपर्ने थियो। डेरिभेटिभ फाइन्ड गर्न तपाईहरुले पक्कै बुझ्नुभयो होला र डेरिभेटिभमा तपाईहरुको प्रोडक्ट रुल यसरी सकिएको छ। अब तपाईहरुलाई कोसेन्ट रुल बारे गराउँदैछु म। कोसेन्ट रुल भनेको u by v भयो। U by v अथवा डिभाइड फर्ममा छ भने यो रुल लाग्छ। अघिको रुल प्रोडक्ट हुँदाखेरि गरिएको थियो, बेसिस चाहिँ त्यस्तै नै हो। यसमा v into du by dx minus u into dv by dx भनेपछि यसलाई तल माथि भनेर सम्झिनु होला, तल माथि, पहिला तल त्यसपछि माथिको डेरिभेटिभ माइनस माथि तलको डेरिभेटिभ बाई तलको स्क्वायर, यसरी बुझौँ र यसलाई न्युमेरिकलबाट तपाईँहरूले थप बुझ्न सक्नुहुनेछ। मानौ y equal to x by x plus 5 भन्ने क्वेसन तपाईँले गर्नुभयो। This is equation first. यसको derivative dy by dx equal to what भनेर सोधिएको छ। Dy by dx differentiating first with respect to x पछि dx by x plus 5 by dx हामीले गर्यौँ। यो क्वेसन प्रोडक्टमा छैन, यो क्वेसनमा डिभाइड फर्ममा छ भनेपछि अरू रुलबारे खोजी नै गर्नु परेन, यो क्वेसन सिधै कोसेन्ट रुलको लाग्यो। कोसेन्ट रुलको फर्मुला भनेको छु मैले, तल अथवा भी डेरिभेटिभ अफ माथिको, पहिला तल डेरिभेटिभ अफ माथि माइनस माथि डेरिभेटिभ अफ तल बाई होल बाई तलको स्क्वायर भनेको तलको स्क्वायर। यसलाई यो क्वेसन फर्ममा छ भने you by भी फर्ममा छ भने formula v dot du by dx minus u dot dv by dx हुने गर्छ। यसलाई तपाईँलाई पढ्न सजिलो बनाउनको लागि तल, यो त तलको हो नि त, तलको तल डेरिभेटिभ अफ माथि माइनस माथि डेरिभेटिभ अफ तल बाई तलको स्क्वायर। अब डेरिभेटिभ कहाँ हुन्छ त भन्दाखेरि डेरिभेटिभ जहाँ डी बाई डिएक्सहरू छ त्यहाँ आउने हो। भनेपछि यो एक्स प्लस 5 को हुने कुरै भएन, यो यसको र यसको मिलेको छ, पावर रुल लाग्यो, पावर रुल अन्तर्गत यसको 1 आउने भयो, माइनस एक्स छ, यो छुट्टिने भयो, dx by dx plus d5 by dx भयो, बाई तल एक्स प्लस 5 को होल स्क्वायर भयो। यो गर्ने बित्तिकै एक्स प्लस 5 भयो, यो इन्टु 1ले गुणन गर्दा 1 भयो, minus x dx by dx भनेको 1, नम्बरको मैले भनेको छु 0, बाई यहाँ कति छ त भन्दाखेरि एक्स प्लस 5 को होल स्क्वायर छ। यसलाई गयो भनेदेखि यो भनेको x plus 5 minus x by x plus 5 को होल स्क्वायर छ, यो गयो, यो जाँदा 5 बाई एक्स प्लस 5 को होल स्क्वायर भयो, यो नै आन्सर भयो। अथवा तपाईँहरूले कोसेन्ट रुलको छ भनेदेखि डिभाइडबाट कै कोसेन्टकै फर्मुला लाउनु पर्नेछ। तपाईहरुको लागि एउटा म थप क्वेसन यस्तै कोसेन्ट रुलको गराउन चाहन्छु। तपाईहरुले पक्कै हेर्नु होला, यो क्वेसन बुझे पछाडि तपाईहरुले डेरिभेटिभको फन्डामेन्टल कुरा सबै बुझेको हुनुहुनेछ। This is equation first, differentiating first with respect to x, dy by dx गर्नुपर्ने अवस्था छ। D x square plus 5 by 3x plus 7 को होल स्क्वायर बाई dx हामीले गर्यौँ। यो क्वेसन तपाईहरुले हेर्न सक्नुहुन्छ, डिभाइड फर्ममा छ। डिभाइड फर्ममा भएपछि यो चौथो रुल लाग्छ। चौथो रुल लाग्दाखेरि मैले भनेको छु तल इन्टु डेरिभेटिभ अफ माथि, जहाँ डी छ त्यहाँ तलपट्टि dx हुन्छ, माइनस माथि, माथि भनेको चाहिँ x square plus 5 into तल डेरिभेटिभ अफ 3x plus 7 को होल स्क्वायर बाई तलको स्क्वायर 3x plus 7 को पावर 2 आफै छ, यसको स्क्वायर। यसरी हो फर्मुला। अब तपाईले के रुल लाग्छ यहाँ, जहाँ यसको त गर्नै परेन, यसको गर्नै परेन, डी भएकोमा कि पावर रुल लाग्छ कि चेन रुल लाग्छ। अब तपाईहरु हेर्न सक्नुहुनेछ 3x plus 7 को होल स्क्वायर, यसलाई छुट्याउन मिल्यो, dx square by dx भयो, प्लस यो पनि छुट्याउन मिल्यो, d5 by dx भयो, यो पनि यस्तो भयो, माइनस x square plus 5 भयो। यो हेर्नुहोस् त, यो र यो मिलेको छैन, त्यसकारण चेन रुल लाउँ। चेन रुल अथवा यसलाई छुट्याएर पनि गर्न सकिने थियो चाहिँ, यो चाहिँ फर्मुला लाग्ने भएको कारणले into d 3x plus 7 को 3x plus 7 को square by d 3x plus 7 3x plus 7 into d 3x plus 7 by dx गर्नुपर्ने भयो। तल्लापट्टि तपाईलाई थाहा छ, तल्लापट्टि टर्महरू छ, तल्लापट्टि 3x plus 7 को पावर 2 2 जा 4 भयो। अब सकिन आँट्यो, दुई लाइनमै सकिन्छ। यो पछि यो भनेको 3x plus 7 को पावर स्क्वायर, यो र यो मिलेको छ त्यसकारण 2x भयो, यो नम्बरको केही गर्नु परेन, 0 भयो, माइनस यो x square plus 5 छ इन्टु यो र यो मिलायौँ हामीले, पावर लाग्यो 2 अगाडि आयो, 3x plus 7 को पावर माथि 2 छ, 2 माइनस 1 भयो, यो गर्दाखेरि 3 dot dx by dx भयो, प्लस यो भनेको d7 by dx भयो। म तपाईहरुलाई माथि देखाउन चाहन्छु यसको बाँकी पार्ट 3x plus 7 को पावर यहाँ 4 भयो र यसलाई मैले मेट्दैछु, यो अन्तिमै भएको कारणले गर्दाखेरि। र तपाईहरुले यसलाई यहाँ ध्यान दिनुहोला। यसलाई मैले यहाँ लगेँ, यहाँ लाँदाखेरि 3x plus 7 को पावर स्क्वायर इन्टु 2x भएको कारणले यसलाई यहाँ 2x लेख्न पाइयो, यो 0 जोड्दा 0 नै भयो, माइनस x square plus 5 छ त्यहाँ, यो त्यति नै छ, यो 2 2 इन्टु 2 2x plus 7 को पावर 2 मा 1 घट्यो 1, त्यो लेख्नु परेन, 3 इन्टु dx by dx भनेको 1 भयो, प्लस नम्बरको जति नम्बर भयो भने 0 भयो, बाई यहाँ 3x plus 7 को पावर 4 छ। अब अन्तिम लाइन भयो यो 2x 3x plus 7 को पावर 2 माइनस यसलाई 2 लाई यो 3 छ, 3 2 जा कति भयो भन्दाखेरि 6 भयो, 6 into x square plus 5 into यो छ 2x plus 7 by 3x plus 7 को पावर 4। यही आन्सर भयो भने तपाईले यसमा के गर्न सक्नुहुन्छ भन्दा यसको कमन लिएर यसको सिम्पल फर्ममा लेख्न सक्नुहुनेछ। यसलाई मैले फेरि एकचोटि बुझाइदिन्छु। यो डिभाइड फर्ममा छ, अरू रुलबारे सोच्नै परेन, कोसेन्ट रुलको क्वेसन भयो। डिभाइड फर्ममा छ, कोसेन्ट रुलको क्वेसन भयो। कोसेन्ट रुलको फर्मुला तल डेरिभेटिभ अफ माथि माइनस माथि डेरिभेटिभ अफ तल, पहिला तल डेरिभेटिभ अफ सेक माथि माइनस माथि डेरिभेटिभ अफ तल बाई तलको स्क्वायर, तल हाम्रो यो छ, यसको स्क्वायर फर्मुला भयो। र यो तपाईले लेख्ने बित्तिकै यो छुट्टिने अवस्थामा छ, माइनस यो लेख्ने बित्तिकै यो क्वेसन चाहिँ चेन रुल लाग्यो, किनभने यो र यो टोटल मिलेको छैन। यो चेन रुल यसरी लाग्यो र यो लेख्यौँ हामीले। यसको dx square by dx को टु एक्स भयो, नम्बरको जेरो भयो, तपाईँलाई पक्कै थाहा छ। यो जस्ताको तस्तै लेख्यौँ। यो चाहिँ चेन रुल मिलेको कारणले यसलाई टू अगाडि ल्यायौँ, थ्री एक्स प्लस सेभेन, टूमा वान घट्न पायो। अनि यसलाई छुट्यायौँ हामीले, यो डी थ्री एक्स बाई डिएक्सलाई हामीले थ्री अगाडि ल्यायौँ, dx by dx plus d seven by dx यसरी भयो। र यसलाई हामीले टु एक्स यसरी हुँदै गर्दाखेरि यो थ्री एक्स प्लस सेभेनको square minus x square plus five यही लेख्यौँ, into two into two, two x plus सेभेनको power टूमा one घट्यो वान यही लेख्यौँ, थ्रीको थ्री डिएक्स बाई डिएक्स भनेको वान गऱ्यौँ, डी सेभेन बाई डिएक्सको जेरो, यसको सिम्पल फर्म यो लेख्यौँ। तपाईँले पक्कै बुझ्नुभयो होला। यसरी तपाईँहरूको डेरिभेटिभ निकाल्ने चारवटा तरिका, power rule, chain rule, product rule र कोसेन्ट रुल, यसका बेसिक तरिका र ब्याकग्राउन्ड तपाईँहरूले बुझ्नुभयो होला। योभन्दा पछिल्लोमा हामीले फर्स्ट प्रिन्सिपलहरूका पनि गर्नेछौँ र अब योभन्दा पछि हामी चाहिँ कस्तो क्वेसन चाहिँ इक्जाम फोकसहरू हुने गर्छ त्यतातर्फ हामी ध्यान आकर्षण गर्दैछौँ।